यो चाहिँ ब्रदर्स चटपट म आवाज।
नमस्कार, जय होस्। म ब्रदर चटपट दमौली तनहुँ जिल्लाबाट।
सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म दमौलीमा छु अनि एकदमै भाइरल चटपट भनेर चिन्नुहुन्छ, तर सबै साथीहरूको मनमा मुटुमा बस्न एकदम सफल हुनुभएको छ युवा व्यवसायी। अनि मलाई पनि दमौली आएर उहाँले बनाएको चटपट खान एकदम इच्छा थियो। मैले टेक्स्ट पनि गरेको थिएँ, हेर्नु भएन, तर रमाइलो चाहिँ के लाग्यो भने उहाँको हस्पिटालिटी अनि यो बोलीमा मिठास चाहिँ एकदम गजबको रहेछ।
पोखराबाट यति धेरै माया गरेर मेरो चटपट लिन आउने मेरो प्रभुलाई धेरै धन्यवाद। कल्याण होस् प्रभु, जय होस्। जिन्दगीको दौडमा धेरै दुःख गरिन्छ है। हामी हाम्रो परिवारको लागि र हाम्रो आफ्नो लागि, आफ्नो पेट पाल्नलाई, आफ्नो परिवारको पेट पाल्नलाई काम गरिन्छ। म 11औँ वर्ष भयो होइन मैले यो काम गर्न थालेको। अझ सिरियसली भन्नुपर्दाखेरि यो उभिएर गर्ने काम चाहिँ धेरै उभिएर गर्नु हुँदो रहेछ। ज्यान मारेर काम गरेको छु मैले आजल है। मिडल क्लास मान्छे भएपछि अलिअलि पैसा आउने बाटो भएपछि मान्छे जसले पनि गर्छ क्या प्रभु। अनि ज्यान मारेर काम गऱ्यो। अहिले म छ वर्षपछि मैले चाहिँ ढाडको अपरेसन गर्नु पऱ्यो एजल पछाडि।
अहिले कस्तो छ?
अहिले त ठिक छ, ढाडलाई त नो प्रब्लम होइन, तर जे होस् अपरेसन गरेपछि केही न केही चिसोमा चाहिँ तपाईँको बल्झिन्छ नै, दुख्छ नै होइन। अनि तपाईँको ज्यान मारेर काम गर्ने होइन रहेछ, अलिकति ज्यानलाई पनि त हेर्न पर्दो रहेछ।
बिहान 6-7 बजेदेखि
अब बेलुका 11 बजीसम्म चाहिँ ननस्टप उभिनै पर्ने हुन्छ एभ्री टाइम।
एभ्री डे एभ्री डे।
खोलेको खोले यत्रो समय भयो धानिरहेको छु नि त प्रभु। अनि फेरि नउभिौँ पनि कसरी, ज्यान नमारौँ पनि कसरी भन्दाखेरि मलाई अति टाढाबाट आउनु भएको छ। यदि म भइनँ भने तपाईँलाई कस्तो लाग्छ होइन?
हो हो हो
तपाईँ मेरो लागि भनेर आउनु भने त चटपट त यो त बातको कुरा हो प्रभु। एज अ मान्छेको लागि आउने हो कि यहाँ यसो हेर्नलाई हुन्छ कस्तो खालको सिचुएसन हो, कस्तो खालको हेबिट होइन, त्यो हुन्छ प्रभु है।
हो हो हो।
अनि तपाईँको यसरी काम गर्दाखेरि चाहिँ रेस्ट भन्ने कुरो हुनुपर्दो रहेछ होइन, त्यो रेस्ट नभइकन।
प्लिज प्लिज
हेलो हजुर हजुर प्रभु, हजुर हजुर।
हजुर चाहिँ कहाँदेखि? अनि उहाँको चाहिँ हो? अरे ग्रेट। अहिले हजुरलाई सहयोग गर्ने सहयोगी चाहिँ कतिजना हुनुहुन्छ?
हामी सहयोगीमा चाहिँ 1 2 3 4 जना भाइहरू हुनुहुन्छ, अनि एकजना बहिनी हुनुहुन्छ, अनि त्यसमा पनि दुईजना लेडिज हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ओटी भनौँ न, ओभर टाइम उहाँले चाहिँ भिड भएको बेलामा आएर हेल्प गर्नुहुन्छ।
भनेपछि 4-5 जना सहयोगीलाई जागिर पनि दिनुभएको छ भन्नु पऱ्यो होइन?
जागिर प्रभु। हजुर प्रभु,
सही हो, एकदमै खुसी लाग्यो।
नेपालमा यति गर्नु पनि भगवान्को कर्मले प्रभु, यति धेरै साथ, यति धेरै माया।
गजब।
म एउटा कुरो लेखेर दिन्छु, यतिको माया न पहिलाको चटपटवालाले पाएको थियो, न अब आउनेवाला चटपटवालाले पाउँछ, ममै सीमित हुन्छ प्रभु।
हो हो।
जय होस् प्रभु।
अनि
कहाँबाट दाइ, हामी त धरानबाट नै हुनुहुन्छ। आमा धरान, मेरो मुटु कत्रो होला क्या। अनि अब इसे चेक जाने बाबु, यसलाई रान्टे जान्छ, इसे चेक जाने त। अनि धरानबाट भन्नुहुन्छ। अब तपाईँको कति मान्छेहरू इलामबाट हुनुहुन्छ, झापा दमकबाट हुनुहुन्छ होइन, तपाईँको टाढा टाढाबाट हुनुहुन्छ नि त। एज अ अस्ट्रेलियाको सिडनीको लोकल मान्छे आउनुभयो क्या।
हजुर,
जागिर राइस प्राइस डाइसले चाहिँ मेरो भिडियो चाहिँ दाइले होइन उहाँ हालिदिएपछि वाइल्ड विदेशमा त झन् धेरै माया बस्न थाल्यो क्या।
ग्रेट।
मलाई अस्ट्रेलियाबाट एज अ 2-3वटा फोन आइरहन्थ्यो, दाइ तपाईँ नेपाली भएर नेपालमा त्यति गरेको हामीलाई गर्व छ, तपाईँको भिडियो हाल्नु न है, हालिरहनुहोस् है भनेर।
अरे गजब। हो नि, हो हो हो।
लाउनु चाहिँ तपाईँ लिएर जानुहोस्, तपाईँलाई ढिलो भएको छ।
सिस्टर
हँ होइन भइसक्यो, बोलाउनु न। हँ ल ओके ओके ओके, जय होस्। होइन अलिकति ढिलो त हुन्छ, माइन्ड नगर्नु होला भगवान्को लागि। बाबु इसे तब ठिकले भ्याकुम भ्याकुम नाको भ्याकुम जाने त कहाँ छ? अब अलिअलि यहाँ भाइहरू मगरको सङ्गत गरेपछि अलिअलि मगर भाषा पनि आउने
सही हो, सही हो, गजब।
हजुर। तर हजुर पोखराबाट भन्नुहोस् त प्रभु। हजुर हजुर,
यही नम्बर त्यहाँ लेख्नु होला फेरि नाम।
ए नाम भन्नुहोस् त प्रभु।
भयो नि तपाईँको चटपट खान।
हजुर अफकोर्स होइन, मैले चाहिँ हर चिजहरू सञ्जालमा सेयर गर्न थालेँ। म चाहिँ पारदर्शी मान्छे। मेरो यहाँ व्यापार कति हुन्छ, चाउचाउ कति जान्छ, के मसला हाल्छ, कसरी बनाउँछ, सबै थाहा। म पारदर्शी त प्रभु।
मोटामोटी एक दिनमा कति कार्टुन सेलिङ हुन्छ?
मैले 30, 35, कहिलेकाहीँ 42, 50 पुग्न पनि सक्छ।
एभरेज एउटा हिजो अस्ति मैले कुन चाहिँ भिडियो हेरेको थिएँ, 40 कार्टुन चाहिँ अर्डर गरिराख्नु भएको थियो।
हो जय होस् प्रभु, सही हो।
ए, एउटा गाडी नआइकन हुँदैन है।
हजुर हजुर
सही हो, सही हो।
यो त मेरो क्रियाधारा होइन नि प्रभु, मेरो भगवान्को क्रियाधारा हो। म महादेवको आराध्य, म मुस्लिम होइन। मलाई म्याक्सिममले मलाई मुस्लिम हो, मुस्लिम हो भने चाहिँ म सनातनी हो। तर धर्मको सबैजना रिलिजियस पर्सनहरूलाई पनि सम्मान गर्छु। सबैभन्दा ठुलो धर्म मानवता हो। मैले मेरो कर्म यहाँ लेखेर छोडेको छु प्रभु।
हो,
जिन्दगी एक अनेकौँ यादहरू मात्रै हो, लाने कसैले केही पनि होइन, होइन, छोडेर जाने याद मात्रै हो होइन।
सही हो।
अनि धर्मको घमण्ड छैन प्रभु। धर्म कसले कसको धर्मले कसलाई के दिएको छ र, एउटा मान्ने आधार मात्रै हो होइन, एउटा संस्कार मानिदिने मात्रै हो।
हो,
अनि त्यही माथि भनौँ न, सबैभन्दा ठुलो धर्म त मानव त। म जात पनि मान्दिनँ फेरि, भगवान्ले जात छुट्याएर पठायो भने एउटै आमाबाबुको छोरी हो संसारमा धानिएको, एउटै आमाबाबुको छोरी हो, एउटै रगत पानी हो होइन। अनि तपाईँको सबैभन्दा ठुलो धर्म त मानव त हो। मानवीय आचरणमा रहेको मान्छे पो धर्मको उसमा लायक हुन्छ त। अनाथ त त्यसो अनाधार कुरा के गर्ने होइन, नराम्रो त भन्दैन, बी पोजिटिभ है सधैँभरि।
मलाई पनि
अनि म चाहिँ यो भन्छु, कर्म प्लस मर्म इक्वल टु धर्म, यो कलियुगलाई है। तर धर्म चाहिँ अगाडि नै हुन्छ, तर कर्म प्लस मर्म इक्वल टु धर्म, किनकि कर्म गर्नलाई यो तरिकाले गर्नुपर्छ भनेर सोच आउनु पनि धर्म हो कि प्रभु। भनेको पहिला धर्मै हुँदो रहेछ नि होइन। अनि कर्म प्लस मर्म इक्वल टु धर्म भनेको त अहिलेको मान्छेलाई पहिला काम गर, अनि त्यहाँदेखि मर्म बुझ भनेको एक आत्माले अर्को आत्माको लागि मर्म बुझ। धर्म त छुट्टिने चिज हो, हुने चिज हो, गर्ने चिज होइन। धर्म गर्ने चिज होइन प्रभु।
अरे यार, सही हो, सही हो।
जय होस् प्रभु, जय होस्।
मलाई पनि के लागेको थियो भने हजुरको यो हाम्रो यो दाह्रीले गर्दाखेरि मलाई चाहिँ मुस्लिम समुदायभित्रबाट बिलङ गर्नु हुँदो रहेछ कि भन्ने चाहिँ मलाई।
ल यस्तो छ कि मुस्लिम समुदाय बिलिभ भन्दा नि सबै म चाहिँ सबैजना रेस्पेक्ट गर्छु होइन, तर यो चाहिँ मेरो चाहिँ हनुमन्त,
हो, ओ
हनुमन्त मलाई हनुमानको चाहिँ विशेष रूपमा चाहिँ उसलाई बढी मान्ने होइन। अनि तपाईँको महादेवको आराध्यता है, मलाई चाहिँ महादेवको प्रिय पात्र। मैले मासु मासु कहिले खाँदिनँ, ननभेज चलाउँदा पनि चलाउँदिनँ, जिन्दगीमा मासु मासु खाइनँ प्रभु होइन। अनि धार्मिक क्षेत्रमा हिँडे हो, तर मैले त्यो पनि छोडेँ। धर्म भगवान्को नाम बेचेर पैसा कमाएर खानु छ भने त्यो भगवान्ले जुन जिन्दगी दिए त्यो नाम बेचेर मैले पैसा कमाउनु छ भने बरु म गर्दिनँ। नाम बेच्नु छ त म काम बेच्छु, बल्ल नाम बेच्छु प्रभु। काम बेचेपछि नाम बेच्ने यो हजुरको भइसक्यो प्रभु।
तर शालीन स्वभावको हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो।
सर म कस्तो छु भने न अगाडि सोध्छु न पछाडि सोध्छु। हुन त्रिकालदर्शी म त सोध्न पाइन्छ, तर म अगाडि पछाडि सोध्दिनँ। सिरियसली भन्नुपर्दा म सिरियस हुने मान्छे होइन, वास्तवमा भन्यो भने म सिरियस हुन्न कि। अनि मलाई म मर्ने दिन छ कालै आँखा भएर म खुसी भएर मर्ने हो, मलाई मर्ने डर पनि लाग्दैन। किनभने मान्छेलाई जिन्दगी जन्म पनि पाएपछि त मर्दा जसरी अवश्य पर्छ नि, हो त्यो खालको सोच राख्ने मान्छे। अनि हर मान्छेहरूमा अब हुन त अब लाज डर घमण्ड ईर्ष्या मन पञ्चतत्त्वले मान्छेलाई खिचिदिने हो कि तलमाथि। यो मान्छे प्रगति गर्ने पनि त्यहीँबाट हो, झरे पनि तलबाट। अब मेरो गुरु भन्नुहुन्छ एजल भन्यो भने मेरो गुरु भनेको सनातनी पञ्चतत्त्व, जल वायु अग्नि पृथ्वी चन्द्रमा, यतिबाट म सबै ज्ञान पाइन्छ प्रभु, होइन र? हामीलाई परिस्थितिले सिकाएको ज्ञान पो ज्ञान हो त, कुनै अन्यन्त्रीले दिएको ज्ञान दिमागमा खुस्दैन। जब ठक्कर पाउँछ तब ज्ञान पाउने त प्रभु। म ठक्कर पाएको मान्छे हो क्या प्रभु। म अझै कतिसम्म भनिदिन्छ नि, हामी हाम्रो आमाबाबुको छोरी होइनौँ। यो यो संसारमा हर सजीव प्राणीहरू यो संसारको आमाबाबुको छोरी होइनौँ, यसरी भनिदिन्छु। किन? हामी एक प्रोसेस मात्रै हौँ प्रभु। म भन्ने शब्द स्वार्थी हो, एक्लोलाई मात्रै जनाउँछ। हामी भन्ने शब्द ग्रुपमा हो, एउटा समुदायलाई समाउँछ होइन। अनि तपाईँको यदि आमबाउको छोरी हुन्थ्यो भने आमबाउको त्यो मनसँग मन कनेक्ट हुन्छ अरे के, हाम्रो मनमा जे सोचाले मम्मीहरूको मनमा पनि थाहा हुनुपर्ने अरे के। तर आमबाउ प्रोसेस हो, हामी हाम्रो आमबाउको नेगेटिभिटी हो सोझै भन्नुपर्दा होइन। भगवान् चाहिँ मान्नुपर्छ उहाँहरूलाई होइन। तर जन्मिसकेपछि आमबाउको भार तिर नसक्ने भएर हामीलाई आमबाउ बन्न पर्यो, हो कि होइन? सही हो कि होइन? भार तिर सकिँदैन नि त प्रभु।
सही हो, सही हो, एकदमै
भार तिर सक्ने भए पो नबन्ने हुन्थ्यो। जो मान्छे बाबुआमा बन्दैन नि त्यो मान्छे कहिले पनि प्रगति गर्दैन प्रभु, त्यो राम्रो होइन, बन्नै पर्छ। किनभने आमबाउ हुनुको पीडा के हो उसले त बुझ्नु पऱ्यो नि। किन आमबाउले हामीलाई चाहिँ जन्माएर यत्रो हुर्काए, यत्रो दुःख गरे, उसले पनि त भोग्नु पऱ्यो कि आमबाउ बन्दा कस्तो हुँदो रहेछ है। त्यो म जिन्दगीमा धेरै ज्ञान पाएँ प्रभु, ए भगवान् कति चिजको दिमागमा आउँछ। तर म जिन्दगीमा चाहिँ दिमागलाई चाहिँ जिरो बनाएर हिँड्छु प्रभु। महादेव भन्दा दिमाग अरू केही पनि दिमाग छिर्दैन, लिँदै लिँदैन होइन। भक्ति भाव नै स्वतन्त्र भक्ति भावको मान्छे होइन। तर हामीहरूले चाहिँ मान्छेले जे सोच्छ त्यो हुँदैन, जे हुने त्यो सोचमै आउँदैन। मान्छेको सोचेको सोच खोजमै पर्छ, आँखाको सपना पाखामै पर्छ,
सही हो।
हो कि होइन प्रभु?
होइन?
एकदम सही।
हजुरको यो शरीर पनि तपाईँको होइन प्रभु। मोबाइल तपाईँको हो, चाहे चलाउनु चाहे राख्नुहोस्, कन्ट्रोलमा छ। तर तपाईँको शरीरको कुन भाग तपाईँको कन्ट्रोलमा छ? छैन नि प्रभु। कन्ट्रोलमा नहुने चिज हाम्रो होइन प्रभु है।
होइन।
अब समय पक्षपाती हुँदैन, एउटै ढिमीमा चल्छ। दिन आउने जाने त हाम्रो तरिकाले हो त। अनि त्यही माथि पनि हामी भन्छौँ दुई दिनको जिन्दगी। के हो थाहा छ प्रभु दुई दिनको जिन्दगी? किन दुई दिनको जिन्दगी भने? दिनमा दुई दिन, एक दिनमा त भनौँ न, दुई दिन भनेको अब 24, 25, 24 के अरे के भन्छ 24 घन्टामा 12-12 घन्टा दिन र रात। कि दिनमा जन्मिन्छ कि रातमा जन्मिन्छ, कि मर्दा पनि दिनमा मर्छ कि रातमा मर्छ, दुई दिनको जिन्दगी। सत्य हो प्रभु, हो कि होइन प्रभु भन्नुहोस् त?
सहमत।
दुई दिनको जिन्दगी भन्नुको मेन कारण भनेको यही हो प्रभु, दिन र रातमा मर्ने भएर दुई दिनको जिन्दगी हो प्रभु। कल्याण प्रभु। तर भक्ति भाव प्रभु चाहिँ कहिले छोड्दैन प्रभु। अब दुविधा मुस्लिम हो कि हिन्दू हो भन्नेमा थियो। चटपट बोस लिएर जानुहोस्, लिएर जाने हो? ए भइसक्यो, ल जय होस्। कसले हालिदियो?
हालेर हजुरले हाले, मैले प्याक गरिदिएँ।
मैले हाले। यो हाम्रो पोखरा पठाउने हो होइन? हजुरले यहीँ लिनुहुन्छ खानुहुन्छ प्रभु? होइन ठिक छ, नो प्रब्लम। मैले धेरै बोलेँ थोरै बोलेँ आफ्नो ठाउँमा छ प्रभु होइन? जय होस्, मङ्गल होस् प्रभु है। ए मन बराबर प्रभु, जय होस्, कल्याण होस् प्रभु।
एकदम एकदम खुसी लाग्यो, एकदम मिठो बोल्नु भएको छ।
किनकि
हजुरको बोलेको कुरा एकदमै सुनिरहँ जस्तो छ। मैले हजुरलाई सोध्न खोजेको थिएँ, एक दिनमा कति ग्लास मह खानुहुन्छ यस्तो मिठो निकाल्न?
हजुर हजुर, ए अब एउटा कुरा सत्य भनौँ, नमिठो खाएर मिठो निकाल्ने मेसिन हो म।
अरे
म खाना के खान्छु थाहा छ? करेला juice without sugar coffee, as well म तितो चिजबाट पान गर्छु। अब यो त निमको पत्ता, निमको पत्ता।
नमिठो खाएर मिठो निकाल्नु।
कल्याणम प्रभु, जय होस्।
ल साथी हो, चटपट आइसकेको छ अनि अब खाएर ट्राई गरौँ। एकदम मिठो छ यार, नाइस।